राष्ट्रिय अनुसन्धान विभागको रिपोर्ट बाहिरियो, एमाले १०० सिट कटाउने, कांग्रेस १०० सिट नजिक। पहिलो चरणको निर्वाचन अगावै राष्ट्रिय अनुसन्धान विभागले तयार पारेको एक रिपोर्टमा एमाले सबैभन्दा ठूलो दल बन्ने प्रक्षेपण गरिएको छ। कांग्रेस दोस्रो दल बन्ने गुप्तचरको रिपोर्टमा उल्लेख गरिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसले बहुमत ल्याउने दाबी गरिरहेका छन् भने एमाले अध्यक्ष केपी ओली शर्माले वाम गठबन्धनले दुई तिहाई बहुमत ल्याउने दाबी गर्दै आएका छन्। तर विभागको रिपोर्टले एमाले सबैभन्दा ठूलो दल बन्ने अनुमान गरेको छ भने कुनै पनि दलले दुई तिहाई बहुमत नल्याउने देखाएको छ। गुप्तचरको रिपोर्टमा एमाले प्रत्यक्षमा ५० देखि ७० सिट ल्याउने जित्ने र समानुपातिकमा ३१ देखि ४१ सिटसम्म जित्न सक्ने देखाइएको छ। यसका आधारमा जोड्दा एमाले कुल ८१ सिटदेखि १११ सिटको बीचमा परिणाम ल्याउने गुप्तचरको रिपोर्टमा छ। त्यसैगरी कांग्रेसले प्रत्यक्षमा एमालेको भन्दा १० सिट कम ल्याउने गुप्तचरको आकलन रहेको छ। समानुपातिकमा भने कांग्रेसले एमालेको भन्दा १ सिट मात्रै कम ल्याउने आकलन गरिएको छ। यसरी हेर्दा कांग्रेसले जित्ने कुल सिट ७० देखि १०० सम्म हुन सक्ने गुप्तचरको विश्लेषण रहेको छ। रिपोर्टमा माओवादीले प्रत्यक्षतर्फ ३० देखि ३५ सिटको हाराहारीमा जित्ने र समानुपातिक समेत जोड्दा करिब ५० देखि ६० सिट पुग्ने देखाइएको छ। एमाले र माओवादीको कुल सिट जोड्दा बहुमत १३८ सिट सहजै कट्ने गुप्तचरको रिपोर्ट छ। अनुसन्धान विभागले यो रिपोर्ट तयार पार्दा कांग्रेस र लोकतान्त्रिक फोरमबीच पार्टी एकता भएकै थिएन, तर रिपोर्टमा लोकतान्त्रिक फोरमले प्रत्यक्ष र समानुपातिकतर्फ गरी बढीमा ८ र घटीमा ३ सिट जित्ने देखाइएको छ, जसलाई जोड्दा पनि एमालेको भन्दा बढी हुँदैन र यस आधारमा पनि एमाले नै ठूलो दल बन्ने गुप्तचरको निष्कर्ष रहेको छ। रिपोर्टमा राजपा र फोरमले कुल २३ सिटको हाराहारीमा जित्ने अनुमान गरिएको छ। कमल थापाको पार्टी राप्रपाको स्थिति भने राप्रपा प्रजातान्त्रिकको भन्दा कमजोर हुने दाबी गरिएको छ। धन्यवाद। मैले यो अनलाइन खबरबाट साबर गरिएको शिखर न्युजले आफ्नो न्युजमा राजनीति भनेर लेखेको न्युज। राष्ट्रिय अनुसन्धान विभागको रिपोर्ट बाहिरियो, एमाले १०० सिट कटाउने र कांग्रेस १०० सिट नजिक पुग्ने लेख तपाईँहरूसँग मैले जानकारी दिएँ।